So hello guys, welcome back to our new vlog. हजुरलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ दिन, नयाँ भ्लग, नयाँ सुरुवात साथ हामी फेरि पनि आइसक्यौँ दाजुभाइहरू तपाईँहरूको सामु है त।
हाम्रो यो तातो तातो न्यू भ्लगमा होइन आइसक्यो।
अनि दिपेन पनि उपस्थिति भइसक्यो हाम्रो भिडियोमा होइन। अनि आज
हाम्रो कति पछि भिडियोमा हामी उपस्थित भयौँ होइन,
के अरे उपस्थिति हो।
उपस्थिति भयौँ होइन, त्यहाँदेखि जे भयो भने बाल होइन। तर हामी अहिले चाहिँ हाम्रो एउटा कन्टेन्ट हो होइन, कन्टेन्ट भन्नु हामी चाहिँ एउटा दुईजना मछरुवा, हामी दुईजना मछरुवा चाहिँ माछा मार्न जाँदैछौँ होइन।
सो गाइस होइन, आज चाहिँ हामी बल्छी कसको हातमा छ?
त्यो हातमा पनि छ नि बल्छी त, यहाँ चाहिँ यसको हातमा पनि छ।
सो ए लु लु मेरो हातमा छ। सो फाइनली देख्न सक्नुहुन्छ आज चाहिँ दिपेन र म मिलेर चाहिँ कहाँ जाँदैछौँ भन्ने कुराहरू तपाईँलाई हामी प्रष्टसँगले भन्नेछौँ होइन। सो बल्छी अनि यता झोला सोला खाजापानी देखेर पनि तपाईँहरूले बुझ्नुभयो होला, किनकि आज हामी फिसिङ भ्लगको लागि हिँडिरहेको छौँ है त गाइज। सो गाइज फाइनली हामी चाहिँ हाम्रो लोकेसनमा आइसक्यौँ होइन। अनि यता दिपेनले चाहिँ बिस्कुटहरू झिकेर के गर्दैछ, यो चाहिँ के भन्नु लागेको केटा?
चारो।
चारो केलाई? सुँगुरलाई कुखुरालाई?
तलै।
यसरी बिस्कुटहरू होइन टक्कसँगले दिएर होइन, चाखिन त एकचोटि।
माछालाई चारो त खान्छस्।
बिस्कुट हो नि त, जे भए पनि यसो टेस्ट त गर्नु पऱ्यो नि त, भरे माछा पर्दा कि नपर्दा होइन।
त्यो त
यो चाहिँ के को पिठो हो?
मैदा।
पिठो छ होइन। अनि यहाँ हाम्रो रड छ, टक्क फिसिङ रड होइन। यसले चाहिँ हामी चाहिँ यहाँ कत्रो कत्रो यत्रो यत्रो माछाहरू छ अरे दिपेनले भनेको, त्यही पकाउनु भनेर आइरहेको छौँ होइन। अनि तपाईँहरूलाई अब आज त्यही माछा साछा पकाएर देखाउँछौँ होइन। अनि मेरो लागि चाहिँ यो बल्छी हो, दिपेनले चाहिँ यो बाँसको बल्छी ल्याइहाल्छ होला होइन। अनि अहिलेसम्म चाहिँ जो माछा चाहिँ पकाड्नु चाहिँ आएको छैन, पकाडेको छैन, र पनि यसो ट्राई हान्यौँ होइन। त्यही हो, अब यो तलाबमा एक डाइभ हान्नुपर्छ जस्तो छ है। यो चाहिँ यहाँ यत्रो पर राउन्ड छ क्या, यत्रो ठुलो छ है। अनि त्यहाँ पर पानीहरू थाप्ने ठाउँ हो नि त, वहाँबाट चाहिँ आउँछ यो पानीहरू चाहिँ। सो यस्तो छ है त, ट्याक्क लगाएर यस्तो छ ठाउँ होइन। दिपेनी पर छ, म चाहिँ यसो माछाहरू छ कि छैन भनेर हेर्न आएको होइन। खोला चाहिँ पानी चाहिँ बबाल छ एकदमै है, यताबाट बगेको पानी हो। यस्तो छ ठाउँहरू। त अङ्कलहरू पनि आइराख्नु भएको छ, बाटो पो छैन जस्तो छ हौ यता। यहाँ सबै जङ्गल चाहिँ यो धुलोले गरेर होइन, यो हरियो घाँसपातहरू पनि तपाईँहरूले चाहिँ पुरै ब्राउन देखिराख्नु भएको होला होइन। यो चाहिँ धुलोको कारणले भएको हो है। अनि यहाँ चाहिँ ठाउँ चाहिँ कतिको ठुलो छ र कतिको लामो छ भनेर चाहिँ म हेर्नु आएको होइन। एकचोटि पहिले पनि आएको होला सायद यो ठाउँमा है, हेर्नुलाई है। यस्तो छ। सो देख्न सक्नुहुन्छ मैले यो एरियामा चाहिँ के देखेँ भन्छ होइन। अनि यहाँ चाहिँ मैले यो के भन्छ नि, पानी फुल भन्छ है, यो पानी फुल देखेँ होइन। यसरी झिकिरहेको रहेछ, यसलाई पनि यहीँ पानीमै हालिदिनु पर्ने हुन्छ है त। लु पहिले चाहिँ यस्तो पानी फुलहरू चाहिँ रोप्थ्यौँ क्या हामी घरमा होइन, अनि दामी लाग्थ्यो। अहिले चाहिँ अब यस्तो हेरेको मैले होइन, पुरै पानी फुलै पानी फुल छ यति एरिया चाहिँ होइन। नभए चाहिँ यो के हो यस्तो छ है, पानी चाहिँ एकदम सफा छ यहाँ चाहिँ, अब यस्तो दामी छ पानी है। अनि यहाँ चाहिँ अब माछाहरू चाहिँ हामी हेर्नु भनेर आएको छौँ होइन, छ छैन अब यसो तपाईँहरूलाई हामी देखाउने छौँ। दिपेनले चाहिँ त्यहाँ बल्छीमा चारो सारो यताउति बनाउँदै होला माछाको लागि होइन, बिस्कुट सिस्कुट अनि के अरे त्यो पिठोहरू मोल्दै होला। अनि चट्ट गएर म पनि हेर्छु होइन के गर्दो रहेछ त्यसले। सो तपाईँहरूलाई देखाउँछु है त म। दिपेनले चाहिँ फेरि यता चारो बनाउँदैछ होइन, त चारो कम भयो क्या हो है,
गिलो गिलो भएछ यार।
गिलो भएछ, अलिक दह्रो दह्रो बनाउनु पर्ने भयो। अब बल्छी थापिरहेछस् कि छोडिरहेको रहेछ, त्यहाँ हल्लिँदैछ जस्तो छ हौ। मैले हान्ने ठाउँमा हल्लिए जस्तो छ हौ, हेरेर आउनु पर्यो। यस्तो यहाँ हल्ली हल्ली जस्तो देखिरहेको थियो है, छैन रहेछ। खाइसकेछ कि चारो त है, खाइसकेछ कि बिल्लिएको हौ?
बिल्लिन्छ क्या,
ल त हालियो गोजीमा हाल्यो, प्लास्टिकमा हाल न, त्यो टालिन्छ त गोजीमा फेरि।
पाल्दैन हौ।
ल।
अलिक उता हान्न है त।
हँ?
उयो त।
तान्नु?
उता हान्न त।
ए उता हान भनेको। ल भयो।
उता हान्न उता।
ल पल्लोपट्टिबाट हान्छु नि त म त्यसो भए। बल्छी चाहिँ यता झुन्डिसक्यो होइन गाइस। अनि अब यसो बाँसको भाटा थोरै लामो छैन। दिपेन चाहिँ यता पल्लोपट्टिबाट हान्छ अरे, म चाहिँ अझै अझै यता पल्लोपट्टिबाट हान्नुपर्ने हुन्छ है। ठिक छ केटा? ए उस्तै रहेछ त, यहाँ बस्नु र उहाँ बस्नु त। यसो गफ गर्नु अल्छी लाग्छ नि त, अनि आफ्नो अनुहार देखिन्छ, त्यही भएर यसो यता यस्तो यता हेर्दा दिपेनको अनुहार देख्छ, दिपेनले यता मेरो देख्छ होइन। अनि यहाँ माछाहरू चाहिँ खासै ठुलो चाहिँ देखेको छुइनँ मैले होइन। सानो सानो मसिनोहरू चाहिँ यसो आँखाले देखिरहेको छु कुदेको है। ओइ तेरो हल्लिँदैछ जस्तो छ त्यहाँ, तान्दैछ जस्तो छ है, टुप्लुक टुप्लुक हल्लिन्छ हल्लिनु चाहिँ। ए भाइ साहब चारो खाइसकेछ। त्यही त हल्लिनु त हल्लिरहेको थियो है।
यताबाट आएर हान्न।
हो लु पर्खी, अल्छी पो लागिसक्यो यहाँ, टाउको दुखिसक्यो यार, घाम यस्तो आइरहेछ यो साइडबाट होइन, आँखै तिरिमिरी भइसक्यो।
त्यो जाने हो त।
जानु र उधो जानु र
जाने जाने।
खोइ म त केटा यहाँ चाहिँ आस लागेन हौ माछा पकार्छस् भनेर। त्यहाँ हल्लिरहेछ त, यो के हो?
फोटो खिच्दै माछा मार्दै हो।
हजुर
भ्लग बनाएको
अँ भ्लग हो दाइ, भ्लग के भन्दिनँ त लु भ्लगमा।
के भन्नु?
यसो ए हुन्छ दाइ, यसो कन्टेन्टको लागि साथीलाई लिएर हिँडेको माछा मार्नु, माछा भन्दा नि भ्यागुता पो पाइन्छ जस्तो छ यहाँ त। कता गएर आउनुभएको तपाईँ?
म त
तलतिर हिँड्नुभएको हो?
जाने।
के को लागि जानुभएको? ओइ नभए जाउँ न दाइसँग म पोखरी।
जाने।
अब जाने।
हजुर ल हुन्छ। दाइ चाहिँ बसिराख्नु भएको रहेछ यहाँ, टेम्पो रहेछ दाइको होइन, उमा पोखरी जाने हो। तर आउँदाखेरि बिजोक हुन्छ होला नि त फेरि हाम्रो त, जानु त गइन्छ पछाडि बसेर।
खै के हुन्छ?
अब के हुन्छ होइन, अब हामी चाहिँ दिपेनसँग यसो सल्लाह गरेर होइन जाने भए के हुन्छ, जान्छौँ है त हामी ल। होइन हेर्दा हेर्दै दिपेनले चाहिँ म चिरिया समाइसक्यो, एउटा भयो नि समाई भिडियोको लागि भने म त अलिक त भरोसै थिएन अरे यहाँ माछा छ भनेर है। ठ्याक्कै पारो केटोले है। कुन माछा हो यो?
कोथ्री।
कोथरी?
बोतलले त यहाँ
लागेको थिएन यार मैले माछा झिक्छ, म अल्छी लागेर घर जाउँ ल ओइ दिपेन भन्दै थिएँ कि, ठ्याक्कै ओइ पर मुला भनेर परिहाल्यो हौ। लु हाल्दै
अट्दैन होला हौ।
अट्छ होला, छिरा न एकचोटि।
अँ।
अट्दैन?
अँ। यसलाई काट्नु पर्थ्यो यार।
ए लु काट्न त, एकछिन पानीमा हालिदिइराख्न त, अहिले झिक्नु भयो।
काट्ने छैन के?
एकछिन पानीमा हालिदिइराख। कि जिउँदै लाने हो? थुक्क डाँटले टोक्छ, पर्खी ढुङ्गाले काट्नुपर्छ। हामीले चाहिँ त्यो एउटा माछा चाहिँ यहाँ टोकरीमा हालिसक्यौँ होइन, अनि एउटा भेटाएपछि चाहिँ हामीलाई आश जागो कि अब फेरि पनि हामीले पार्न सक्छौँ भन्ने होइन। अनि यत्रो आधी घन्टासम्म हामीले बल्छी थापेर बस्यौँ होइन, एउटा माछा आएन। जस दिपेनले चाहिँ एउटा समायो होइन, अर्को पनि झिक्न खोज्दैछ, यसले चाहिँ पार्यो। मलाई चाहिँ लास्टै अल्छी लाग्यो यो एउटा माछा देखेर चाहिँ, मलाई नि अब यसो माछा मर्छ कि भन्ने जस्तो लाग्यो कि। अनि मैले चाहिँ बोतल सतल काटेर यहाँ हालेको छु बोतलभित्र होइन। अनि मेरो बल्छी चाहिँ यहाँ लडाइराखेको छु र अनि यसो यहाँ हेर्दैछु यसले पारेको होइन। अनि हात चाहिँ पुरै माछै गनाएर थियो, त्यो अघि समायो कि भुतुक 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 उफ्रिँदैछ नि त। अनि फेरि पनि ट्राई गर्छौँ हामी है त। अब चार पाँचवटा एउटा बोनी चाहिँ भइसक्यो होइन, त्यहाँदेखि अब के हुन्छ होइन, हल्का टाइम लाएर हामी चाहिँ समाएर तपाईँहरूलाई देखाउँछौँ है त। अर्को पनि आइसक्यो, हाम्रो हात लागिसक्यो होइन।
टोटल्ली दिपेनले मात्रै दुइटा समाइसक्यो यार, मैले त बल्छी मात्रै खेलिरहेको छु, एउटा समाएको छुइनँ है। लु यहाँ त यता यता छिटो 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 छिटो। लु दुइटा फाइनल्ली, अब चाहिँ दुईजना जोडी पनि भइसक्यो होइन। अनि अघि समाएको त्यही 2-3 मिनटमै फेरि अर्को पनि हालिहाल्यौँ हामीले होइन, किनकि अब समाउँदै गरेको ठ्याक्कै चाहिँ क्याप्चर गर्न सकिँदैन, किनकि हामी चाहिँ एक धुनमा चाहिँ समाउनु भनेर बसिरहेको छौँ होइन। मैले पनि बल्छी त्यहाँ राखिरहेको छु, सायद त्यहाँ पनि परिरहेको होला, यसो हेर्नुपर्ने हुन्छ है त। दुइटा चाहिँ भइसक्यो ल। ओइ फोन पुछ त,